हेटौँडा उपमहानगरपालिकाका महामेयर साहब, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यतापट्टि अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र भीमफेदी गाउँपालिकाको जनताको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज अत्यन्तै खुसी लागेको छ। प्रमुख अतिथि भीमफेदीको चोक बजारमा जन्मिनुभएको आदरणीय हिरण्य सर, वासुदेव रिजालको यो स्मृति सम्मान समर्पण कार्यक्रममा आज पुस्तक लेख्नुभएको आदरणीय देव सर भीमफेदीको धान गोदाम अगाडि जन्मिनु भएको र म भीमफेदीको उहाँहरूले बनाएको प्लेटफर्ममा फुटबल खेल्ने मान्छे भनौँ म चाहिँ। वास्तवमा मैले धेरै भन्नु छैन, यहाँहरूको अझ थप कुरा भन्नुपर्दा मैले बिए पढ्दै गर्दाखेरि हिरण्य सरले नेपाल परिचय लेख्नु भएको रहेछ। पढाउने म्याडम यता शकुन्तला म्याडम हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले सूचना पाएको थिएँ म्याडम लामो समयदेखि उपचारमा हुनुहुन्छ, उहाँले पढाउनु भएको थियो मलाई। वास्तवमा भीमफेदीमा तुलसी थापा, आदरणीय हिरण्य सर, आदरणीय देव सर लगायत लोककवि गणेशलाल श्रेष्ठको पनि जन्म भएको रहेछ, लगायत थुप्रै कवि स्रष्टाहरू जन्मनु भएको छ। तर अहिले हामी स्थानीय सरकार सङ्घीयता कार्यान्वयन पछाडि स्थानीय सरकारहरूले काम गर्ने सन्दर्भमा केही चुनौतीहरू छन् र हाम्रो जिम्मेवारीहरू पनि छ। मैले यहाँ राख्न खोजेको कुरा के हो भने मभन्दा धेरै विद्वान व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ, पुरन सर हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। यो जैविक बुद्धिमत्ता र कृत्रिम बुद्धिमत्ताको लडाइँ छ। हामीले नै निर्माण गरेको हो, विज्ञान र प्रविधिको आविष्कार हो यो कृत्रिम बुद्धिमत्ता। आज लोकार्पण भएको पुस्तक सीमित एउटा पुस्तक होइन। यो पुस्तक अग्रजको अनुभव, देव सरले भोग्नुभएको भोगाई, सङ्घर्ष, समाजलाई हेर्ने दृष्टिकोण, तात्कालीन समय जतिखेर किसानले मकवानपुरकै कुरा गरौँ, मै जन्मेको गाउँ इपा भनौँ, एउटा हलोको हरिस काट्न, जुवा काट्न, हलोको अनौ काट्न तात्कालीन शासक प्रधान पञ्चलाई नजराना नबुझायो भने जेल जान्थ्यो। त्यो बेलाका भोगाईका कुराको सन्दर्भ र एउटा प्रगतिशील सोच भएका हेटौँडा उपमहानगर तत्कालीन नगर पञ्चायतका मेयर, जसले 2026देखि 28सम्म उहाँले यहाँ नेतृत्व गर्नुभयो, उहाँको सम्झनामा आज हामी यो छलफल गर्दैछौँ। आजको डिजिटल युग, हाम्रो पुस्ता, हामीभन्दा अगाडिका पुस्ता, हामी नन डिजिटल युगमा जन्म्यौँ, आज डिजिटल युग, डिजिटल युग र नन डिजिटल युगको ट्रान्जिसनल पिरियड र हाम्रो स्थिति। आजको पुस्ताले किताब पढ्छन्? पढ्दैन। यो किताब एउटा किताबमा मात्र सीमित छैन, यो एउटा पछिल्लो पुस्ताको लागि यो सिङ्गो मकवानपुर एउटा वामपन्थी आन्दोलनको अगुवाई गर्नुभएका नेतृत्व र प्रगतिशील सोच बोकेको व्यक्तित्व, जसले शिक्षा क्षेत्रको आन्दोलनलाई मकवानपुरमा पुर्याउनु भएको योगदान पुर्याउनु भएको छ, उहाँको भोगाई अनुभव र उहाँले देख्नुभएको र उहाँले समाजलाई बुझ्ने, हेर्ने र समाजलाई कसरी कुन दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने सोच यो पुस्तक भएको कारणले पछिल्लो पुस्ताको लागि एउटा अगाडि बढ्नको निम्ति, समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनको निम्ति आवश्यक पर्ने एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा यो पुस्तक मकवानपुरे जनताले लिन सक्नुपर्दछ, मकवानपुरका पछिल्ला पुस्ताले लिन सक्नुपर्दछ। पक्कै पनि यो डिजिटल युगमा किताब पढ्दैनन्, छोटो छोटो सामाजिक सञ्जालमा कन्टेन्ट पढ्ने र दृष्टिकोण बनाउने। त्यसकारणले समाज एक प्रकारले भन्ने हो भने डरलाग्दो खालको एनार्किजमतर्फ अगाडि बढेको छ। यो एनार्किजमलाई रोक्ने कसरी? हामीले लडेर ल्याएको प्रणालीहरू नै धर्मराएको अवस्थामा आज वासुदेव रिजालज्यूको सम्मानमा यो कार्यक्रम भइराख्दा म एउटा मात्र निवेदन गर्न चाहन्छु। त्यो के हो भन्दा वास्तवमा पछिल्ला पुस्ताले अघिल्ला पुस्ताका अनुभव, भोगाई र उहाँहरूको योगदानलाई ठिक ढङ्गले सम्मान गरेनौँ भने पछिल्लो पुस्ताहरू ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। यो कुरा म निवेदन गर्न चाहन्छु। र यो सन्दर्भमा अघि नै पनि आदरणीय सभापतिज्यूले भन्नुभयो, यो कार्यक्रमको सभापतिज्यूले, कि भीमफेदी गाउँपालिकामा जन्मनुभएका मकवानपुरको शिक्षा आन्दोलन र साहित्यिक आन्दोलनको, साहित्य आन्दोलनको एउटा अग्रज व्यक्तित्व तुलसी थापा, जो भैँसे भीमफेदी गाउँपालिकाको अहिले 2 नम्बर वडामा जन्मिनुभयो, उहाँको सम्मानमा हामीले शालिग निर्माण हामीले गरेनौँ, तर शालिग राख्ने इन्फ्रास्ट्रक्चर गाउँपालिकाको तर्फबाट निर्माण भएको र त्यही दिन शालिगको अनावरण गर्ने र सोही अवसरमा पारेर हामीले राष्ट्रिय कविता खुल्ला कविता प्रतियोगिता पनि आयोजना गरेका छौँ। यसको आयोजक भीमफेदी गाउँपालिका हो भने व्यवस्थापक चाहिँ बुढ्यौली साहित्य समाज मकवानपुर भएको हुँदा त्यो कार्यक्रममा अहिलेसम्म मेरो सूचना प्राप्त भए अनुसार लगभग 100 भन्दा बढी देशभरिबाट कविताहरू आइसकेको छ। मलाई लाग्छ 150-200 पुग्छ। यसको छनौटको लागि पनि हामीले बुढ्यौली साहित्य समाजलाई नै जिम्मा दिएका छौँ। यो कार्यक्रममा पनि आदरणीय यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई भीमफेदीको 2 नम्बर वडा भैँसेमा 7 बजे उपस्थितिको लागि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो कृत्रिम बुद्धिमत्ताले वास्तवमा भन्ने हो भने अहिले त पुरेत बाजे पनि नचाहिने, लामा पनि नचाहिने, स्रष्टा पनि नचाहिने, मोबाइलबाट सबै काम हुने। त्यो एउटा पुरेत बन्नको लागि कति अनुशासनमा बस्नुभयो होला, सात्विक भोजन खानुपर्छ, अनुशासनका कुराहरू त्यहाँ सिक्नुभयो होला। लामाको कुरा गर्ने हो भने पञ्चशीलमा बस्नुपर्छ भनेर सिक्नुभयो होला। अब यो नवपुस्ताले यो बुझ्छन्? मोबाइल बजाएको भरमा सबै हुने हो भने वास्तवमा यो प्रविधिको विरोध गरेको होइन, तर समाजमा कृत्रिम बुद्धिमत्ताले हाम्रो क्रिएसन, हाम्रो सृजना, हाम्रो शब्द रचना यी सबैलाई चुनौती दिएको छ। त्यस कारणले यस्तो खालको कार्यक्रमहरू माध्यमबाट स्थानीय तहहरूले साहित्य स्रष्टाहरूको सम्मान, साहित्यको प्रवर्धनको निम्ति हाम्रा जुन खालका सृजनाहरू छन् त्यसको जीवन्त दिन काम स्थानीय सरकारले गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रममा महत्त्वका साथ यहाँहरूको गरिमामय उपस्थिति भयो भने हामी जस्तो जनप्रतिनिधिहरूको लागि थप एउटा उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई निमन्त्रणा गर्दै यो पुस्तकको लेखक आदरणीय देव सरको सुस्वास्थ्यको कामना गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।